नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। कार्यक्रम समाबेसी आवाजको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता उषा मगर। कार्यक्रम समाबेसी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समाबेसी आवाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म, क्षेत्र, वर्ग, लिङ्गसँग आधारित रहेर हामीले कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। त्यस्तै गरेर आज भने हाम्रो कार्यक्रम समाबेसी आवाजमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ वडा नम्बर 14 वात्स्यायन वृद्ध आश्रमको अध्यक्ष ललित बहादुर बानिया हुनुहुन्छ। उहाँसँग रहेर हामीले वृद्ध आश्रममा के के भइराखेको छ, कस्तो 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 खालको अवस्थाहरू सिर्जना भएको छ भन्ने विषयमा, यिनै विविध विषयमा रहेर उहाँसँग कुराकानी गर्ने प्रयास गर्ने नै छौँ। त्यसैले कार्यक्रम समाबेसी आवाजमा वडा नम्बर 14 वात्स्यायन वृद्ध आश्रमको अध्यक्ष ललित बहादुर बानियालाई यहाँलाई स्वागत छ।
हस् हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
धेरै संस्थामा आबद्ध भएको हुनाले व्यस्ततै छ भन्नुपर्छ।
व्यस्त व्यस्तै हुनुहुन्छ। यो वडा नम्बर 14 को वात्स्यायन वृद्ध आश्रमलाई कसरी बुझ्नुभएको छ यहाँले?
अब वात्स्यायन वृद्धाश्रम भनेपछि हामीले बुझ्नुपर्ने कुरा जो समाजमा असहाय रूपमा रहेका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको घाँसपास कपासको व्यवस्था र स्वास्थ्यको ख्याल लगायतको उहाँलाई जति संरक्षण गर्न सक्नुपर्छ भन्ने र हामी सक्छौँ भन्ने हेतुका साथ नै आश्रम स्थापना गरिएको हो।
हजुर हजुर।
हाम्रो फर्स्ट प्राथमिकतै नै बुढाबुढीको हेरचाहमा कुनै कमी कमजोरी नआओस् भन्ने नै मूलत रहेको छ।
स्थापना कहिले गर्नुभयो?
हामी 66 सालदेखि आधिकारिक रूपमा आश्रम जिल्ला प्रशासन कार्यालयमा दर्ता भई सुरु भएको हो।
हजुर हजुर
त्यसको पृष्ठभूमि के छ भन्दाखेरि त्यो क्षेत्र असाध्यै पवित्र क्षेत्र भनेर हामी मान्दछौँ।
हजुर हजुर हजुर
त्यसको कारण पनि के त भन्दाखेरि वात्स्यायन ऋषि जो हुनुहुन्छ यो चौथो पाँचौँ शताब्दीतिरको कुरा हो भन्ने हामीलाई जनविश्वास छ।
हजुर हजुर
उहाँको उत्तरार्ध अवस्था त्यही क्षेत्रमा व्यतीत भएको भन्ने कुरा हामीले जनविश्वास पाएका छौँ। र त्यसको साथसाथै मानपुरी महाराज भन्ने एकजना जुन व्यक्तित्व हुनुहुन्थ्यो उहाँले पनि त्यही क्षेत्रलाई साधना केन्द्र बनाउनु भएको र त्यहाँ शिवालय मन्दिर स्थापना गर्नेदेखि त ठुलो भूमिका उहाँ रहेको र हाम्रो केही वर्ष अगाडि केही अगाडिको पुर्खाहरू जो अहिले बितेर जानुभयो उहाँहरूले उहाँहरू सँगसँगै खेल्ने मानपुरी महाराज तिमीहरू घर नजाऊ आज यहीँ बस है भनेर भन्दै गर्दाखेरि पनि होइन हामी त दुहुनो पुहुनो छ घर जानुपर्छ भन्दाखेरि यसो बेला भएको छ नजाऊ है, त्यहाँ बाटोमा केही आउन सक्छ, कसैले केहीले दुःख दिन सक्छ भनेर भन्दै गर्दा नि घरको समस्याले गर्दा हाम्रा बुवा हजुरबा फर्केर आउँदै गर्दाखेरि बाटोमा विभिन्न रूपले तर्साएर फेरि वहीँ फर्काइदिने त्यस्तो शक्तिको त्यो साधना थियो भन्ने मानपुरी महाराजलाई हामी त्यसरी जोड्छौँ।
हजुर हजुर हजुर
अर्को कुरा तत्कालीन राजगुरु योगी नरहरिनाथले ज्यूले 55 सालमा 187औँ कोठ्यम त्यही लगाउनु भएको होइन।
हजुर हजुर
योगी नरहरिनाथले जहाँ जहाँ कोट्याम लगाउनुहुन्छ त्यहाँको त्यो स्थलको पवित्रता कतिको छ भनेर मात्रै कोट्याम लगाउने भएको हुनाले नि उहाँको भनाइअनुसार यो असाध्यै पवित्र ठाउँ हो भन्ने भयो भन्ने हामीले सुनेका छौँ, सुन्दै आइरहेका छौँ। र त्यहाँ हामीले जहाँ शिवालय मन्दिर अहिले घर घर टोल टोलमा र घर घरमा मन्दिर बनाउने जुन प्रचलन छ, साँच्चै भन्यो भने हामी अहिले पोखराको आधाभन्दा बढी भाग यता 21 नम्बर 33 नम्बर होइन, भरतपोखरी सामी लगायतको यता आर्बा काउँ यो बेल्टकै सबभन्दा पुरानो मन्दिर शिवालय मन्दिर त्यहाँ हो भन्ने किसिमको हामीले पनि केही हामी बुझ्ने भएपछि त्यो अनुभव गऱ्यौँ।
हजुर हजुर
शिवरात्रिको दिनमा त्यहाँ चुडाकर्म भन्छ, व्रतबन्ध गर्ने मान्छेहरू वारिपरि पारीको धेरै ठुलो जमात त्यहाँ हुन्थ्यो। त्यो शिवालय मन्दिर त्यसरी भयो। त्यसपछि अनि त्यो मन्दिर हुँदै गर्दाखेरिको त्यहाँको हाम्रो त्यहीँको समाजको बुवा आमाहरू जो वृद्ध हुनुहुन्थ्यो वृद्ध भए तापनि आफै पकाएर खान सक्ने, मलाई लाग्छ 8-10 जना त्यो थियो, कल्पवासको रूपमा त्यहाँ गएर बस्नुहुन्थ्यो।
हजुर त्यस कारणले नै त्यसलाई बास्यान्न भनिएको हो कि कसो त?
होइन, बास्यान भनेको त वात्स्यायन ऋषिको तपोभूमि र उत्तरार्ध त्यहाँ व्यतीत भएको हुनाले वात्स्यायन नाम रह्यो।
बास्यान्न
मैले यो पहिला आश्रम कसरी रहन गयो, कसरी आश्रमको अवधारणा आयो भन्ने कुरामा जोड्न खोजेँ।
गयो। आहा आहा आहा
हाम्रो त्यहाँको बुवा आमाहरू हाम्रो त्यही छिमेकको भनौँ न, पुरा विशेष गरिकन पुरानो बासिन्दाहरूको बुवा आमाहरू आफै आफ्नै खर्चमा आफै सानो घर बनाउने, आफ्नै खाना खजाना सबै, अरू कसैको आशा होइन, आफ्नो जे जे छ त्यहाँ लगेर आफै पकाएर खाने, आफै नै सब स्याहार सुसार आफ्नो आफैले गर्ने, सेतीमा गएर नुहाइधुवाइ गर्ने।
आहा हजुर आहा हजुर
त्यसपछि त्यसरी बसेको कल्पवासको रूपमा हाम्रो त्यहाँ लगभग 8-10 घरहरू पहिल्यै यो आश्रम स्थापनाभन्दा पहिल्यै बसेको अवस्था थियो।
हजुर हजुर हजुर
भइदियो के त भन्दाखेरि मलाई ठ्याक्कै मिति थाहा भएन, याद भएन, हरिहर गुफा भलाममा र त्यो शिवालय मन्दिरमा रहने पुजारी एकै रातमा दुईवटा पुजारीको हत्या भएको छ है।
हजुर आहा।
त्यसपछि पुजारीको हत्या भइसकेपछि जो एकजना पण्डित हुनुहुन्थ्यो, त्यो मन्दिरको पुजारी हुनुहुन्थ्यो, त्यहाँ बस्नुहुन्थ्यो। अनि अरू अरू त्यो कल्पवास बस्ने बुवा आमा पनि एउटा आधार थियो। जब त्यो हत्या भइसकेपछि अब यस्तो छ, अब यो कुरा अब पुलिस प्रशासनले पनि कहाँ पुरा के गर्यो, उहाँको पछि लाएर हिँड्ने मान्छे भएन कि के भयो, हामीले हत्यारा पनि पत्ता लगाउन सकेको अवस्था छैन अहिलेसम्म।
हत्या किन भयो जस्तो लाग्छ? कति वर्ष अगाडिको कुरा?
लाग्छ 15 वर्ष अगाडि, 8-10, 12-15 वर्ष अगाडि कुरा होला यो है।
हजुर हजुर हजुर
अनि जुन हत्याको घटना घटिसकेपछि त्यहाँ कल्पवासमा बस्ने बुवा आमाहरू त्यहाँ बस्न सक्नु भएन, सन्नाटा छायो, डर भयो पैदा है, डर पैदा भयो।
आहा हजुर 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 हजुर
त्यसपछि हामीलाई पनि के अप्ठ्यारो भयो भन्दाखेरि त्यो मन्दिरमा घन्टी बजाउने, धुपद्वार गर्ने मान्छे पनि जान छोड्यो क्या, त्यति पुरानो ऐतिहासिक स्थल हो।
हजुर
तर त्यो त्यहाँ जान सक्ने कोही भएन, त्यहाँ बसेका बुवा आमाहरू पनि आफ्नो आफ्नो घरमा फर्किनु भयो। भनेपछि त्यो क्षेत्र यति सुनसान सन्नाटा छायो, हामीलाई त्यो कुरा थाहा चाहिँ भएन। अब कसरी यसलाई यो क्षेत्रलाई फेरि कसरी उजागर गर्ने भन्ने सिलसिलामा
हजुर आहा
यो हाम्रो आश्रमकै संस्थापक अध्यक्ष गोकर्ण कार्कीज्यू होइन, जुन अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, बोधबहादुर कार्की जुन अहिले हाम्रो वडा नम्बर 14 कै वडा अध्यक्ष हुनुहुन्छ होइन, अनि रेशम जीसी भाइ जुन नगरपालिकामा कर्मचारी कार्यरत हुनुहुन्छ, लगायतको म लगायतको एउटा टिम बसेर यसलाई आश्रमको एउटा अब हिजो कल्पवासमा बस्नुभयो त अब हामी आश्रमकै अवधारणा जाउँ भन्ने किसिमको सरसल्लाह गरियो।
हजुर आहा हजुर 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 हजुर
र त्यसको आधार के थियो भन्दाखेरि हामीलाई अहिले स्वर्गवासी हुनुभएको छ तत्कालीन वडा अध्यक्ष क्षेत्रबहादुर केसीज्यूको पालामा त्यहाँ यो सेन्ट्रल ल्यान्डफिल साइट बनाउने क्रममा 10 कोठे भवन त्यहाँ बनिसक्यो, अलरेडी बनिसकेको अवस्था थियो क्या।
हजुर आहा आहा
त्यसले गर्दाखेरि यसलाई हामी आश्रमको रूपमा सञ्चालन गरौँ भन्यौँ र हामी एउटा यो युवा शक्ति हामीसँग साँच्चै भन्ने भने हामी आश्रममा काम गर्ने उमेर त अझै छैन, अझै घरमै काम गर्ने उमेर छ होइन।
हजुर हजुर हजुर
यद्यपि हामी त्यसरी अब यो क्षेत्रलाई यो अवस्थामा राख्नुहुन्न भनेर चलायमान बनाउनुपर्छ भन्नका खातिर आश्रम स्थापना गरियो। र आश्रम स्थापना गर्दाखेरि बास्यानकै तपोभूमि, वात्स्यायन ऋषिकै तपोभूमि, वात्स्यायन ऋषिकै उत्तरार्ध अवस्था यहीँ व्यतीत भएको भन्ने किसिमको हामीलाई जुन जनविश्वास छ, त्यसो भएको हुनाले हामीले उच्चारण गर्न अलिक अप्ठ्यारो भए तापनि वात्स्यायन नै राखेर हामी सञ्चालनमा गरेका छौँ।
अप्ठ्यारो अप्ठ्यारो छ बास्यान्न। यहाँ अध्यक्ष कहिले हुनुभयो यो बास्यान्नाको?
म 2079 साल चैत्र 8 गते,
कहिलेसम्म छ यहाँको कार्यकाल?
यो 82 चैत्र 8 गतेसम्म, 7 गतेसम्म।
त्यस पछाडि अधिवेशन हुन्छ कि कसो छ?
एकदमै एकदम हामी म आइसकेपछि हामीले म धेरै सङ्घ संस्थापनमा पनि आबद्ध भएको हुनाले संस्थाहरू चलायमान बनाउनुपर्छ, संस्थाहरूको विधि र विनियम अनुसार चल्नुपर्छ भन्ने कुरामा म एकदमै
हजुर हजुर
त्यो मान्यता राख्छु।
हजुर
हामीले म आइसकेपछि दुईवटा साधारण सभा अस्ति मात्रै हामी 20 गते मात्रै दोस्रो साधारण सभा, आठौँ साधारण सभा सक्यौँ। त्यसपछि हामी अब समयमा अधिवेशन गराउँछौँ। म सुरुवाती संस्थापक समितिको कोषाध्यक्ष भएर काम गरेँ एउटा कार्यकाल, तत्पश्चात अर्को कार्यकाल सचिव भएर काम गरेँ, अहिले अध्यक्ष भएर काम गरिरहेको छु।
हजुर हजुर यहाँ अध्यक्ष हुँदै गर्दा कतिको बाबाआमाहरूको सेवा गर्नुभयो त्यहाँ वृद्धाश्रममा?
यस्तो छ, अब मैले यो कुराहरू यहाँ यति गरेँ उति गरेँ भनेर भन्दै गर्दाखेरि पनि श्रोता यहाँहरूलाई अब कति लाग्न सक्छ लाग्न सक्दैन।
आहा हजुर।
त्यहाँको आश्रम सुदृढीकरण गर्ने कुरामा र त्यहाँको आश्रममा आश्रित बुवा आमाहरूलाई कुनै कुराको पनि कमी कमजोरी नहुने कुरामा एकदम दृढ छु होइन।
हजुर।
मेरो समिति पनि एक्टिभ समिति छ, मेरो म लगायतको समिति जुन छ।
हजुर।
तत्पश्चात त्यहाँ हामीले कार्यालय सचिवको रूपमा त्यहाँको एक गुरु हुनुहुन्छ, गुरुको परिवार हुनुहुन्छ, उहाँहरू पनि एकदम निरन्तर रूपमा बुवा आमाको सेवामा लाग्नु भएको छ।
हजुर।
कुनै कमी कमजोरी छैन भन्ने लाग्छ। भन्दै गर्दाखेरि पनि मलाई त त्यहाँ गएर जाने दाताहरूले या तपाईँहरू जस्तो मिडियाकर्मीहरूले गएर हेरेर यहाँको कमी कमजोरी यो छ है भनेर भनिदिनु भयो भने अझ काम गर्न अझ जाँगर चल्थ्यो जस्तो लाग्छ।
अझै राम्रो हुन्छ होइन, अझै सुधार्ने अवसर चाहिँ यहाँले पाउनुहुन्छ होइन।
एकदमै एकदमै।
अझै अब केही समय बाँकी छ यहाँको अध्यक्ष कार्यकाल, भावी योजनाहरू के के छन्, त्यसलाई के गर्नुपर्छ जस्तो लाग्छ चाहिँ?
हजुर, यस्तो छ। अब यो भावी योजनाको कुरा त अब हामीलाई साँच्चै भन्ने हो भने अहिले ठुलो योजना केही पारौँ के गरौँ भन्ने त्यो अवस्था छैन। हामी फेरि आश्रम ठुलो उसमा हामी धेरै सङ्ख्यामा त्यहाँ राख्न सक्ने अवस्था पनि अहिले छैन।
छैन। हजुर।
हाम्रो क्यापेसिटी भनेको 20जनादेखि 25जना भित्रमा हो। अहिले त्यहाँ 16जना आश्रित हुनुहुन्छ, 16जना आश्रित हुनुहुन्छ।
16जना। हजुर। हजुर।
त्यहाँ यथेष्ट कोठाहरू छन्, सभा हल छ होइन, मनोरञ्जन गर्ने ठाउँ छ।
हजुर।
त्यो यो तत्काल बनाउनु पर्ने त्यस्तो अवस्था देखिएको छैन। तर समस्या कहाँनिर के छ भन्दाखेरि हामीलाई कोरोनाको टाइममा पनि हामीले अरू संस्थालाई त्यहाँको खाद्यान्न वितरण गरिरहेको छौँ है, त्यहाँबाट अरू संस्थाहरू र अनि वडाकै हाम्रो वडाध्यक्षज्यूकै पहलमा पनि फलानाको असाध्यै समस्या रहेछ, ल ललितजी त्यहाँ तिनीहरूलाई एक बोरा चामल पठाइदिनु पऱ्यो या होइन।
त्यहाँबाट। हजुर। हजुर।
त्यो बेला पनि हामी पर्याप्त थियो क्या त्यो होइन। अहिले पनि खाद्य सामग्रीमा हामी कुनै समस्या छैन।
हजुर।
रहेको कुरा के त हामी 3जना कर्मचारीको तलब पे गर्नुपर्छ हजुर होइन।
पे गर्नुपर्छ, त्यो कसरी पे गर्ने?
अब त्यही त, अब त्यहाँको दाताहरूबाटै सङ्कलित रकम जुन हुन्छ त्यहीबाटै चलिरहेको छ।
हजुर।
अब त्यहाँ कर्मचारी महानगरपालिकाबाट एउटा कर्मचारी राखिदिन पाए हुन्थ्यो, महानगरले तिर्ने गरिकन तलब दिने गरिकन राखिदिनु पाए हुन्थ्यो भन्ने पहल एउटा मैले वडा अध्यक्षज्यूसँग पनि यो सल्लाह गरिरहेको छु।
महानगरले। हजुर। हजुर।
त्यसपछि हामीलाई अहिले मासिक रूपमा तलब दिनलाई अलि अप्ठ्यारो पर्छ कि भन्ने अलिअलि महसुस भएको छ।
हजुर।
अरू समस्या त्यस्तो त केही पनि छैन। हामीसँग यो थप्नुपर्ने भन्ने कुरै छैन जस्तो लाग्छ।
छैन। 16जना वृद्ध बाबा आमाहरू एकदमै खुसी छ,
एकदमै एकदमै एकदम खुसी छ।
एकदम खुसी छ।
यो कुरा तपाईँले एकचोटि वहीँ गएर अझ हामीलाई पनि जानकारी नदिइकन आश्रमको व्यवस्थापन कस्तो छ, त्यहाँ बुढाबुढीलाई अब हामी फेरि भोलिन्टियर हो, त्यहाँ हामी तलब भत्ता केही पनि लिँदैनौँ है, समितिले त केही लिँदैन।
हो, हजुर, हो।
तर समितिको अध्यक्षसँग बोल्दै गर्दा भन्दै गर्दा असाध्यै वेल छ भनेर भने तापनि के रहेछ भन्ने कुरा त त्यहीँ गएर त्यहाँको बुवा आमासँग सोधिदिनु भयो भने अझ यथार्थ थाहा हुन्छ।
सोध्ने भए पनि राम्रो हुन्छ। त्यो आश्रममा यदि कुनै पनि आउन चाह्यो भने, जस्तै वृद्धहरू नै बाबा आमाहरू आउन चाह्यो भने त्यहाँ प्रक्रिया के छ?
यो अलिक जटिल कुरा उठाउनु भयो यहाँले। हामीलाई त्यहाँ कुनै शुल्क तिरेर आउनुपर्छ भन्ने बाध्यता छैन होइन।
हजुर हजुर हजुर।
हामी निःशुल्क रूपमा त्यहाँ राख्न सक्छौँ हाम्रो क्षमताभित्रको कुरामा।
आहा आहा। हजुर हो।
तर के त भन्दाखेरि हामीलाई जसले मलाई फोन आउँछ होइन, यस्तो यस्तो वृद्ध हुनुहुन्छ त्यहाँ ल्याउनु पर्यो, के छ प्रावधान भनेर भन्दै गर्दा केही छैन, तर उहाँको नजिकको भोलि कथम कदाचित केही घटना घट्यो भने या म फर्किन चाहन्छु भन्नुभयो भने त्यो सबै विवरण खुल्ने खालको नजिकको मान्छे एउटा आइडी चाहियो होइन, आइडी चाहियो, त्यसपछि उहाँको नम्बर चाहियो, भोलि केही पऱ्यो भने म जिम्मेवार छु है भनेर हामीलाई भन्ने एउटा नजिकको आफन्त चाहियो।
हजुर। हजुर। आहा। हजुर। आइडी चाहियो। हजुर हजुर। हजुर।
त्यसपछि हामीलाई कुनै तपाईँले 150 खै पैसाको केही पनि चाहिँदैन, हामी निःशुल्क रूपमा राख्छौँ भनेर भन्छौँ।
हजुर।
र यो जो भन्दै गर्दा के छ भन्दाखेरि हामीसँग त मेन पावरको कमीले गर्दाखेरि अलि अशक्त बुबा आमाहरूलाई हामीले त्यहाँ हेरचाह गर्न सकिँदैन कि भन्ने कारणले हामी राख्न सक्दैनौँ।
हजुर। कारणले।
अब त्यहाँ बस्दा बस्दै अशक्त भएको अवस्थामा त हामी स्याहार सुसार गरेरै बसेका छौँ, तर नयाँको हकमा हामी आफै सम्हालिन सक्ने बुवा आमाहरू भएको खण्डमा हामीलाई कुनै शुल्क तिर्नु पर्दैन।
हजुर हजुर। कुनै शुल्क तिर्नु पर्दैन, यहाँ चाहिँ सुविधा रहेछ। यो 16जना बाबा आमाहरू हुनुहुन्छ होइन आश्रममा, कस्तो कस्तो परिवेशबाट आउनुभएको छ उहाँहरू?
हजुर, यस्तो छ। अब त्यहाँ खासै आफ्नै सन्तान भएको भन्ने त अहिलेको मध्येमा मैले फेला पारेको छैन, तर सौतातिरको होइन, सौतानालतिरको बच्चाहरू छन् या अघिल्लो श्रीमानतिरको बच्चा छ, फेरि अर्को श्रीमान बिहा गरेर त्यस्तो त्यस्तो प्रकृतिको छ त्यहाँ।
हजुर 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 हजुर
तर आफ्नै सन्तान आफ्नैले जन्माएको त्यस्तो भने छैन भन्ने लाग्छ।
जन्माएको
मैले त्यो कुरा बुझिराखेको छु, छैनन्,
आफ्नै सन्तानले अपहेला गरेर अपहेलना गरेर त्यस्तो परिवेश छैन होइन?
त्यस्तो छैन, त्यस्तो छैन।
यो अलिकति गाँजिएको।
हामीलाई एउटा घटना मलाई याद छ होइन, म तत्कालीन कोषाध्यक्ष थिएँ कि जस्तो लाग्छ, हाम्रो गोकर्णजीको पालामा होइन, बोधबहादुर सरको पालामा हो, म सचिव थिएँ।
हजुर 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 हजुर
बागलुङको एउटा परिवार असाध्यै त्यो सम्पन्न परिवारको एउटा सदस्य त्यहाँ आइपुग्नु भएको छ।
हजुर
त्यहाँ श्रीमानले ल्याएर त्यहाँ छोड्नु भएको रहेछ बुढी बाबालाई होइन, उनी जेठी श्रीमती रहेछन्।
हजुर हजुर
त्यो परिवार असाध्यै सम्पन्न रहेछ भन्ने कुरा हामीलाई पछि थाहा भयो।
हजुर
त्यसपछि हामीलाई थाहा छैन होइन, बुढाले ल्याएर बुढीलाई छोडे गए।
हजुर
हामी अब त्यहाँ यो अब बुढीसँग के कुरा गर्ने, हामीसँग के कुरा गर्ने फरक, हामीलाई सुहाउँदो कुरा हामीसँग गरे, बुढीसँग के भन्यो त्यहाँ छोडेर गएपछि हाम्रो एउटा प्रोग्राममा, हाम्रो लायन्सकै प्रोग्राम, यो लायन्स क्लब गण्डकीकै हो कि जस्तो लाग्छ, हाम्रो सुनयाना पालेखे म्याडम पनि जानुभएको थियो त्यो कार्यक्रममा।
हजुर हजुर हजुर
अनि उहाँ नेवार परिवारको भएको हुनाले त्यहाँ सुनयाना पालेखे म्याडम पनि नेवारै भएको हुनाले केही संवाद भएछ उहाँहरूको बिचमा।
हजुर हजुर
भएपछि यता आएर हामी कार्यक्रम गर्दै थियौँ, म्याडम आएर एकदमै भावियो लहर रुनुभयो।
हजुर
अनि कारण के हो त भन्दाखेरि श्रीमानले मलाई यहाँ ल्याएर छोडेका हुन्, घरमा कुनै अभाव छैन, सबै सरकार त्यो सतातिरको छोराछोरीहरू सबै सम्पन्न छन्, बुढा हुनुहुन्छ, मलाई बुढाले यहाँ ल्याएर छोड्नुभएको, अब म यहाँबाट फर्केर लिन नआइकन जान नै अप्ठ्यारो छ, म यो आश्रममा बस्ने हैसियतको म महिलै होइन बुढी नै होइन भन्ने पाराले उहाँले कुरा गर्नुभयो भनेपछि पछि हामीले त्यो कुरा हामी सबै एकछिन भावियल भयौँ।
हजुर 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 हजुर
त्यसपछि हामी उहाँको परिवारलाई खबर गऱ्यौँ र त्यसपछि परिवारलाई जिम्मा लाउने एउटा घटना घटाएको छ।
हजुर।
न होइन भने छोराछोरीले ल्याएर छोड्ने ओर्ने र छोराछोरी हुँदा हुँदै त्यहाँ बस्ने भन्ने छैन अहिले यति बेला।
त्यो जति पनि हुनुहुन्छ उहाँहरू कहिले कहिले अत्यास भन्छ नि, आत्तिएको महसुस हजुरले पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यस्तो त छैन है त्यहाँ, किनभने अब मैले देखेको छु, अब मैले नाम लिन चाहिएन, धेरै आश्रमहरू छन् एकदम कन्जेस्टेड एरियामा क्या, साँघुरो एरियामा छ त्यहाँ, मान्छेले त्यहाँ अप्ठ्यारो हुन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर
हाम्रोमा के छ भन्दाखेरि त्यस्तो त्यो आत्तिने अनि यहाँ छोडेर हिँड जान पाए हुँदो होइन, यहाँ बस्नु नपरे हुँदो भन्ने खालको बुवा आमाहरू हुनुहुन्न।
हजुर। यो वृद्ध अवस्था भनेको एउटा पैसा भन्दा पनि उहाँहरूलाई हेरचाह गर्ने अवस्था भनेको वृद्धाश्रम होइन, तातो चिसो के खान्छ भन्ने, यसलाई कसरी व्यवस्थित गर्नुभएको छ त्यो 16जना आमाहरूलाई, आमा बाबा पनि होला होइन?
एकदमै हजुर हजुर एकदमै। यसमा हाम्रो सङ्घीय मन्त्री पनि बन्नुभयो हाम्रो कुमार खड्काज्यू, र प्रदेशको मन्त्री हुने बेलामा उहाँले सङ्घको मन्त्री महिला तथा बाल विकास मन्त्रालयको मन्त्री हुने बेलामा पनि हामीले त्यो हल बनाउनलाई 2 लाख रुपियाँ बिउ पुँजी दिनुभएको थियो।
हजुर हजुर
तत्पश्चात गण्डकी प्रदेशको सामाजिक विकास मन्त्री हुँदै गर्दा उहाँले हामीलाई सञ्चालनतर्फ 50 लाख रुपियाँ र भवन निर्माणतर्फ भनेर 40 लाख र 10 लाख रुपियाँ फेरि त्यहाँ ट्रस लगायतको ढलान त्यति यथेष्ट पैसा राखिदिनु भयो क्या।
हजुर हजुर हजुर
त्यसपछि हामीलाई त्यहाँ त्यो वासिङ मेसिन होस् या फ्रिज होस् या त्यो एसी होस् होइन, या अब सोलर हो, कुनै समस्या छैन कि हामीसँग। एक त पहिले पनि अलि सूक्ष्म रूपमा चलिरहेको थियो, त्यसपछि हामीसँग अहिले त्यहाँ तातो पनि छ, हरेक कोठाहरू एट्याच छ, एउटा कोठामा 2 जना सुत्नुहुन्छ, अनि त्यो तातो पानी चिसो पानीको सबै सुविधा छ त्यहाँ, सुविधा छ एकदम।
हजुर। सुविधा छ भनेपछि राम्रो व्यवस्था रहेछ होइन? त्यो जति पनि वृद्ध आमा बाबा 16जना भनेपछि त आमा बाबा दुवैजना हुनुहुन्छ होला होइन?
9 जना र 7 जना हुनुहुन्छ, 9 जना महिला आमाहरू हुनुहुन्छ, 7 जना पुरुष हुनुहुन्छ।
9जना र 7जना अनि 7जना पुरुष। उहाँहरू आफन्तसँग भेट्न चाह्यो भने, आफन्तले लान चाह्यो भने यसको व्यवस्था के छ? भेटघाट गर्नुहुन्छ कि गर्नुहुँदैन? आउनुहुन्छ कि आउनुहुन्न उहाँको आफन्तहरू भेटघाट गर्न आउनुहुन्छ?
होइन, आउनुहुन्छ के के अब आउनुहुन्छ, आफ्नो भएको मान्छेहरू आउनुहुन्छ, जस्तै ठुलो चाडबाडमा दसैँ तिहार जस्तो पर्वमा जानुहुन्छ पनि, बस्नुहुन्छ पनि।
हजुर
अब त यतै बसेर हुन्न र भनेर उनको नजिकको क्या आफ्नो परिवारभन्दा नजिकको मान्छेले लाँदै गर्दा होइन म त वहीँ जाने भनेर फर्केर आउनुहुन्छ।
हजुर। आहा, आहा।
हामीसँग एउटा परिवार छ, यो 13 नम्बर गौडाको मुखबाट एउटै परिवारको नेवार परिवारै हुनुहुन्छ उहाँहरू पनि, 3जना, दुईवटा दाई एउटा बहिनी हुनुहुन्छ।
उहुँ। हजुर। हजुर।
शारीरिक अपाङ्गता छ उहाँहरूसँग, हिँड्न डुल्न सक्नुहुन्छ, मुख बोल्न सक्नुहुन्न।
हजुर। हजुर।
उहाँहरू अब नेवार समुदायको अनि त्यहाँ गाउँ डुलेर अरेर सधैँ अब सबै मदुवाली चिजहरू खाने अरे रमाइलो गरेको परिवार होइन।
उहुँ, उहुँ, उहुँ।
अब एकैचोटि अनि उहाँको भाइको परिवारले हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने भएपछि अनि तत्कालीन अध्यक्ष बुधबहादुर सर र म त्यहाँ पुगेर अनि उहाँ तिनवटा परिवारलाई हामी लिएर गयौँ।
हजुर, हजुर। हजुर। उम्।
उहाँहरूलाई त्यहाँ त हामी त्यहाँ अब यो मद्यपानको कुराहरू होइन, यो मांसाहारी कुराहरू हामीले प्रयोग गर्दैनौँ त्यहाँ आश्रममा।
अँ। हजुर, हजुर, हजुर।
अनि केही समय उहाँहरूलाई त्यहाँ रताउनु गाह्रो भयो।
उहुँ, उहुँ।
अनि त्यसपछि यहाँबाट भाइ बुहारी जाने, त्यहाँ बाहिर ल्याएर खुवाउने ओर्ने गर्नुभयो।
हजुर।
अब जसै यहीँ राखिदिनु पर्ला है भन्ने उहाँको अनुरोध थियो। अहिले उहाँहरू त्यो अह तिमी जाऊ एकछिन आज गएर बसेर आउनु भनेर फर्किनुहुन्न, त्यहीँ रमाउनुहुन्छ, एकदमै त्यहीँ रमाउनुहुन्छ, एकदमै एकदमै।
फर्किनुहुन्न। त्यहीँ रमाउनुहुन्छ, 16 भित्र नै रमाउनुहुन्छ होइन त? यो कहिले कसो मान्छेसँग हुँदै गर्दा पनि कतिपय कुराहरू अभाव हुन्छ होइन? यो गाँस बास कपास कहिले कहिले अभाव खर्चियो भने, अभाव भयो भने कसरी सम्हाल्नुहुन्छ यहाँले एउटा अध्यक्षको नाताले?
होइन यो यस्तो छ, अब यो के छ त भने
हजुर।
हामीलाई के एउटा कन्फिडेन्स क्या संस्था चलाउनलाई एउटा त्यो भित्रैबाट एकदम ढुक्क छ, ढुक्कता छ क्या हामीसँग।
हजुर। आहा, आहा। उहुँ, उहुँ, उहुँ।
हामी आबद्ध भएका धेरै संस्थाहरू छन्।
हजुर।
म लायन्स क्लब पोखरा बिन्दुवान चौतारीको 8, 9, 10 को अध्यक्ष त्यो, अनि हाम्रो संस्थाको अध्यक्ष गोकर्ण कार्कीज्यू नि लायन्सको ठुलो लिडर भइसक्नु भएको छ।
हजुर। हजुर।
बोधबहादुर सर बिन्दुवान चौतारीकै चार्टर प्रेसिडेन्ट हो।
आहा।
अनि हामीले धेरै क्षेत्रमा काम गरेको र अनि हामीसँग धेरै सङ्घ संस्थाहरू अब जस्तै रोटरीसँग भयो होइन, लायन्ससँग भयो, यस्ता संस्थाहरू हामीसँग आबद्ध भएको हामीले केही अभाव भयो भने ल है त्यहाँ हामीसँग यो अभाव छ भनेर भन्न सक्ने हैसियत हामीले राखेका छौँ होइन।
अँ। रोटरी। हजुर, हजुर। आहा, आहा, आहा।
अन्य महिला समूहहरू, आमा समूहहरू होइन, उहाँहरूले पनि समस्या भयो भने इभन यो तरकारी मन्डीको केही व्यवसायीहरू पनि तपाईँलाई अभाव भयो भने भन्नु है भनेर हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ।
हजुर।
त्यस्तो अभाव भएको छैन, यो अब भगवान् कृपाले होइन,
त्यस्तो अभाव नहोस् पनि, त्यो क्षेत्रमा त्यो ठाउँमा नहोस् पनि, हामी त्यो कामना पनि गर्छौँ होइन त?
एकदमै त्यस्तो छैन। सुरुवाती उसमा केही अप्ठ्यारो भयो त्यति बेला, अब त्यो व्यवस्थापन पक्ष त्यो व्यवस्थापन गर्न नसकेको हुनाले त्यहीँको खोल्साको त्यो जलुकी टिपेर ल्याएर तरकारी पकाएर पनि खुवाउने अवस्था रह्यो केही समयलाई, तर अलि व्यवस्थित भइसकेपछि अहिले त समस्या छैन।
हजुर, हजुर। अहिले चाहिँ समस्या नै। यो 16जना बाबा आमाहरू वृद्धहरू कुन कुन जिल्लाको हुनुहुन्छ?
काशीको दुई तिनजनाभन्दा हुनुहुन्न, तिनजनाभन्दा हुनुहुन्न, अरू सबै बाहिरको हुनुहुन्छ, बाहिरको बाहिर।
अरू सबै बाहिरको, सबै बाहिरी जिल्लाको, कास्कीको 2-3 जना। यो आश्रममा कहिले कसो यो बुढौली ज्यान वृद्ध अवस्थामा कहिले कसो बिरामी पनि हुनसक्छ होइन? यो बिरामी भयो भने हजुरले कसरी व्यवस्थित गर्नुभएको छ उहाँहरूलाई?
अहिलेसम्म हामीलाई ऋषिहरूको कृपा होइन, हाम्रो पुर्खाहरूको जुन योगदानको त्यो आशीर्वादले नै होला, त्यो ठुलो रकमले खर्च गर्नुपर्ने अवस्था हामीलाई आइपुगेको छैन अहिलेसम्म होइन।
हजुर। हजुर, हजुर।
सामान्यतया हामीलाई जस्तै मणिपाल हस्पिटलसँग हाम्रो एउटा कोअर्डिनेट छ होइन, गण्डकी पनि गएर पनि त्यहाँ अनुरोध गर्छौँ।
आहा, आहा। हजुर। हजुर।
सामान्य उपचारको कुरामा हामीलाई समस्या छैन, हामी संस्थाले नै गर्छ।
संस्थाले नै हेर्नुहुन्छ?
अब अलि ठुलै भएछ होइन उहाँहरूको मान्छेलाई, जस्तै एकजना वृद्ध हुनुहुन्थ्यो,
हजुर।
सामान्य हुनुहुन्छ, उहाँलाई फेरि मन नलागेको के हो, म त घर जान्छु भन्नुभयो। अनि तपाईँ घरमा तपाईँ घर छैन भन्ने भएको छ, तपाईँको आफन्त छैन भन्ने भएको छ, कसरी घर जानुहुन्छ?
हजुर। हजुर। आहा, आहा।
होइन मेरो त छ यता भैरवातिर सबै छ, म घर जान्छु भन्नु। होइन तपाईँ ठिक छ, जान चाहनुहुन्छ भने र तपाईँ खुसी हुनुहुन्छ भने जानुहोस् भनेर उहाँको जुन जसले ल्याएर हामीसँग कन्ट्याक्ट थियो उहाँले फोन गर्दाखेरि होइन उहाँको त केही पनि छैन नपठाइदिनु भन्नुहुन्छ, उहाँ त जान्छु भन्नुभएको छ त फेरि।
हजुर। हजुर।
भनेपछि ल हस्, खुसी हुनुहुन्छ, जानैको लागि तपाईँ मन छ भने जाँदा खुसी हुनुहुन्छ भने हामी रोक्दैनौँ तपाईँलाई भने हामी पठायौँ।
हजुर।
पठाएपछि केही समयपछि फेरि फर्केर आउनुभयो क्या, उहाँ आउनुभयो क्या।
फेरि आउनुभयो।
भनेको म बिरामी छु, अलि अब यहाँ ठुलो उपचार गर्न नसक्ने तपाईँले भनेपछि म यो खुट्टा सुट्टा अलि उपचार गर्छु भन्ने पाराले उहाँ फर्किनु भएको हो।
हजुर, हजुर,
तर त्यो फेरि आउनु भनेपछि त्यो ठुलो उपचार गर्नुपर्ने कुरा हुन त धेरै बुवा आमाहरू बितेको पनि हामीलाई याद छ त्यहाँ होइन, थाहा छ।
हजुर हजुर हजुर
हामी आफै कर्म गरेर पनि त्यहाँ गर्छौँ।
हजुर।
तर त्यस्तो अवस्था हामीले उपचार गर्न नसक्ने अवस्था खड्किएर अनि परिवारलाई जिम्मा दिनुपर्ने अवस्था आएको छैन। त्यसो हुनाले सामान्यतः हामी आफै गर्छौँ, हामी गर्छौँ।
सामान्य चाहिँ यहाँ राखे। यो वडा नम्बर 14 मा यो आश्रम हुँदै गर्दा स्थानीय सरकारहरूले कतिको सहयोग गर्छ यहाँहरूलाई?
स्थानीय सरकार यस्तो भयो, अब त्यो त्यहाँको निर्वाचन अध्यक्ष नै अहिले वडा अध्यक्ष हुनुहुन्छ होइन।
हजुर, हो हो हो।
त्यसो भएको हुनाले वडा सरकारबाट हामीलाई सहयोग नहुने भनेको त यो न अब म एउटा वडा अध्यक्षज्यूसँगै एउटा निकटतामा रहेको व्यक्ति नै भएको हुनाले आवश्यक पऱ्यो भने यति यसो गरिदिनुहोस् भनेर हामी भन्न सक्छौँ र गर्नुहुन्छ, त्यो कुरामा कुनै समस्या छैन।
हजुर। गर्नुहुन्छ, त्यहाँबाट चाहिँ आउँछ होइन, आउनु नि पर्यो त्यो क्षेत्रमा होइन। यो वृद्ध आश्रममा बस्दै गर्दा ती भोलि अरू पनि आउला, 16 जना मध्ये अरू पनि आउन सक्छ होइन। तीमध्ये एउटा वृद्ध अवस्था भनेको लगभग घरबाट जाँदा वनले आइजा आइजा भन्ने एउटा हाम्रो भनाइ पनि छ। त्यो अवस्थामा उहाँहरू केही भइहाल्यो भने कसरी व्यवस्थित गर्ने, आफन्तलाई जिम्मेवार दिने कि त्यही हजुरहरू यो अध्यक्षको नेतृत्व गर्दा हजुरकै तर्फबाट उहाँहरूलाई केही व्यवस्थित गर्ने?
विगतको हामीलाई याद छ व्यवहारको कुरा होइन।
हजुर
हामी त्यो घटना घटिहालेको अवस्थामा
हजुर
हामीले एउटा फोन हामी वडा प्रमुख कार्यालय रामबजारलाई जानकारी गराउँछौँ।
हजुर हजुर
वृद्धाश्रममा बस्ने बुवा या आमाको देहान्त भएको छ, तपाईँहरूलाई खबर भनेपछि उहाँहरूले हुन्छ तपाईँहरू गर्ने कुरा गर्नुहोस्, हामी एउटा डेट राख्छौँ भन्ने कुरा हुन्छ।
हजुर
त्यसपछि हामी सब अझ त्योभन्दा पहिला त उहाँहरूसँग जुन अहिले मैले औपचारिक रूपमा कुरा गरेको थिएँ, वृद्ध ल्याउने त्यहाँ ल्याउँदै गर्दाखेरिको नजिकको जुन व्यक्ति हुन्छ नि उहाँको हामीले आइडी राखेका हुन्छौँ, सम्पर्क नम्बर राखेका हुन्छौँ।
हजुर
तपाईँले ल्याएको बुवा आमा यस्तो भयो, तपाईँ अब घरमै लगेर आफ्नो किसिमको संस्कार गर्नुहुन्छ या हामी यहीँ गरौँ भनेर हामी सोध्छौँ।
हजुर हजुर
केही अवस्थामा जस्तै एउटा गुरुङ बुवा हुनुहुन्थ्यो, उहाँको सबै आफ्नो गाउँतिर लिएर गयो उनीहरूले होइन।
हजुर हजुर
अरू अरू आमाहरू बित्नुभयो, उहाँहरू प्रायः जसो हामी उहाँहरूले होइन अब त्यो जिउँदो हुँदाखेरि नततारेको मान्छेहरूले मरेपछि के तर्तेर्छ र होइन।
हजुर हो।
त्यसपछि हामी आफै त्यो उहाँहरूसँग अनुमति लिन्छौँ, हामी त्यहाँ कर्म हामी पनि गर्छौँ,
आफै गर्ने अनुमति लिइसके जिउँदो हुँदा त उहाँहरूले त्यति वास्ता गरेन भने मरिसके पछाडि त्यसको खासै अर्थ पनि रहन्न होइन त।
अनुमति लिन्छौँ, नगर्ने मान्छेहरू होइन। र
त्यहाँ जति पनि आमा बाबाहरू हुनुहुन्छ उहाँहरू एकदमै खुसी हुनुहुन्छ?
म भन्छु एकदमै खुसी हुनुहुन्छ
खुसी हुनुहुन्छ। कसरी दिन कटाइराख्नु भएको छ उहाँहरूले?
होइन। यस्तो छ, अब त्यहाँ एकदम मनोरम ठाउँ छ है, बुटा बेला चराचुरुङ्गी त्यो खेत होइन बारी छ।
हजुर हजुर हजुर।
अनि प्रायः जसो हामीले वाद्यवादनको सामग्रीहरू पनि हार्मोनियम तबला लगायतको सबै छ। अनि ठुलो खालको हाम्रो दाताहरूले दिएको टिभी छ, टिभी मुनि बसेर बस्नुहुन्छ। कोही त्यहाँ बढारेको बढारै गर्ने, एउटा पिपलको पात खस्यो भने पनि टिपिहाल्ने होइन, त्यस्तो त्यो आफै रमाएर बस्नु भएको छ कि त्यहाँ गएर एकछिन बस्नुपर्छ।
टिपिहाल्ने।
हामी आफै अचम्मको रमाइलो महसुस हुन्छ त्यहाँ। त्यहाँ रुनी कराउने पीडा हुन्छ नि, त्यस्तो अब बुढाबुढीको हाटमा जाँदाखेरि पनि ठुस्स बसाउने गनाउने होइन, त्यो त्यस्तो छैन।
अह अह।
त्यो एकदमै खुसीका साथ अब घरमा भन्दा पनि बढी गरेर रमाउनु भएको छ। हुन त मैले अलिकति के जोड्न चाहेँ भने वृद्धाश्रम सकेसम्म खोल्ने नि होइन, चलाउने नि होइन, होइन।
हजुर हजुर हो हो।
वृद्धाश्रम भनेको यो नहुनु पर्ने कुरा हो क्या है।
नहुनु पर्ने कुरा हो।
तर बाध्यताका साथ अब सञ्चालन गरेका छौँ, चलाइएको छ, विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ र चलाएको छ।
हजुर हजुर हजुर
तर त्यो यो उमेरको उतार चढावमा आफ्नै आँगन, आफ्नै पिँढी, आफ्नै मजेरीमा आफ्नै सन्तानसँग या नजिकको परिवारसँग खेल्न रमाउनु पाउनुपर्ने उमेर हो नि त होइन।
हजुर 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 हो हो।
अब यो अलिकति मिलाएको छैन कि मिलाएको छैन। अब यो त्यसो भएको हुनाले त्यहाँ यद्यपि अब त्यो हुँदाहुँदै पनि त्यहाँ आश्रित हुनुहुन्छ, आश्रममा रहनु भएको छ, तर बेखुसी हुनुहुन्न, त्यहाँ एकदम खुसी हुनुहुन्छ।
हजुर। खुसी हुनुहुन्छ। हामी कार्यक्रमको अन्तमा छ, केही भन्न चाहनुहुन्छ?
यस्तो छ, अब त्यहाँ मैले अघि पनि जोडेँ, जस्तै तपाईँहरू जस्तै सञ्चारकर्मीहरू होइन, रेडियो टिभी या युट्युब त्यहाँको त्यहाँ पुगेर जुन वात्स्यायन वृद्धाश्रम पोखरा 14 बाच्छी पुगेर त्यहाँको यथार्थ जे हो त्यो उजागर गरिदिनु पऱ्यो, मेरो अनुरोध है।
हजुर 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 उजागर गर्नु। हजुर हजुर
किनभने यो हजुरलाई पनि सामाजिक उत्तरदायित्व अन्तर्गत केही न केही गर्नुपर्ने नै हुन्छ होला होइन।
हजुर हजुर
त्यो गरिदिनु होला, तपाईँको मिडियाबाट मार्फत यो बाहिर पनि जाओस्, यो अनुरोध गर्न चाहेँ।
हजुर हजुर
अर्को हामीलाई एउटा प्राकृतिक प्रकोपले हामीलाई वर्षैपछि सताइरहेको छ।
हजुर हजुर
सेती नदीको छेउमा आश्रम छ।
हजुर
त्यो सेती नदीमा आउने बर्खे भेलले
हजुर
आश्रमलाई छुन लागिसकेको छ।
आहा
आश्रमभन्दा पश्चिमपट्टि शिवालय मन्दिरको पुरानो मन्दिर, त्यहाँ हल, ढलान कोठाहरू, पानी ट्याङ्की होइन, विभिन्न किसिम हनुमानको मन्दिर, त्यसपछि त्यो नन्दीको मन्दिर, त्यो धेरै ठुलो संरचना गत वर्ष सबै फालिदियो है, फालिदियो।
हजुर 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 आहा हजुर
त्यसको लागि अब वडाको बजेटले त्यहाँ सबै संरक्षण गर्न सकिने अवस्था पनि छैन।
हजुर
अब प्रदेश र सङ्घसँगै कोही सहयोग नभइकन त्यो रोकथाम गर्न अब सक्ने अवस्था छैन। हामी वर्षपछि 20-30 लाख काम त गर्छौँ त्यहाँ, अहिले पनि 50 लाख काम हुँदैछ, भइरहेको छ, तर त्यसले मात्र थेग्ने अवस्था देखिएन।
हजुर हजुर हजुर
अब त्यसले गर्दाखेरि यो तपाईँको यो फेवा टेलिभिजन मार्फत त्यो प्रकोपलाई दीर्घकालीन रूपमा रोक्नको लागि, संरक्षण गर्नको लागि, त्यो स्थल संरक्षण गर्नको लागि सम्बन्धित निकायमा पहल यहाँहरूबाट पनि गरिदिनु होला।
हजुर
र मैले पनि यो टिभी मार्फत सम्बन्धित निकायहरूलाई त्यहाँ महानगर होइन प्रमुख धनराज आचार्यज्यूलाई पनि हामीले पटक पटक त्यहाँ अवलोकन गरिदिनुहोस् भन्दाखेरि उहाँको समय मिलिरहेको छैन।
हजुर
त्यहाँ हामीलाई सिडिओ साहब गएर पनि हेरिसक्नु भएको छ, जिल्ला प्रहरी कार्यालय प्रमुख पनि गएर हेरिसक्नु भएको छ।
हजुर
त्यो आपद परेको बेला सशस्त्र प्रहरी, नेपाल पुलिसको सबै निकायहरू पुगेको छ। तर के त भन्दा त्यो तत्कालीन समस्या समाधान त भएको छ, तर दीर्घकालीन रूपमा त्यसको त्यो जुन कटान छ, नदी कटान, त्यसलाई रोक्नलाई अलिक ठुलै रकमको आवश्यक परेको हुनाले मैले यो मिडिया मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि पहल गरिदिनु अनुरोध गर्दछु।
हजुर हजुर हजुर। हस् हस्, धन्यवाद। व्यस्तताको बावजुद पनि हाम्रो समावेशी कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम यतिन्जेलसम्म जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता उषा मगर बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।